Hello everyone, welcome back to Electric Drives Nepal. So आज चाहिँ मसँग टाटाको K3 EV छ र यो चाहिँ नेक्सन EV को चाहिँ अपग्रेडेड 2025 भर्जन हो। र यो गाडीले दिने रेन्ज भनेको चाहिँ 372 किलोमिटर्सको हो र यसमा चाहिँ 45 किलोवाट आवरको ब्याट्री रहेको छ भने यसमा चाहिँ 98 किलोवाटको चाहिँ मोटर छ। सो यो गाडी चलाउँदाखेरि यसको फिलहरू सबै राम्रो नै लागिरहेको छ मलाई। So let's see what this K3 has to offer. Front लुकपट्टि हेर्दाखेरि चाहिँ हामीले पहिलाको नेक्सनको कम्पेरिजनमा चाहिँ एकदम स्पोर्टी लुक पाउन सकिन्छ, एकदमै रग्ड फिनिसिङ छ यसमा चाहिँ र यसको यो अरेन्ज कलरको यो टोन पनि मलाई एकदमै नै ब्राइट लागेको छ। र हामीले चाहिँ स्ट्रिप डिआरएल पाउन सक्छौँ भने हाम्रो यो हेडलाइट भइहाल्यो, फग लाइट अब यो हुने नै भइहाल्यो। त्यस्तै गरी टाटाको लोगो यहाँ छ भने तलपट्टि हेर्नुहुन्छ भने चाहिँ क्रोम फिनिसिङ पाउन सकिन्छ स्किड प्लेटमा। र यसमा अर्को नयाँ कुरा भनेको चाहिँ हामीले फ्रङ्क पनि पाउन सक्छौँ। यसलाई खोलेर हेरौँ है त। फ्रङ्कमा चाहिँ हामीले सानो स्टोरेज स्पेस पाउन सकिन्छ र यहाँ चाहिँ हामीले अब सानोतिनो सामान चाहिँ अटाउन सक्छौँ। यो चाहिँ अब अरू इभीमा खासै हुँदैन, यसमा चाहिँ अहिले राखिएको रहेछ। यसमा चाहिँ हामीले 16 इन्चको एलोय व्हील पाउन सक्छौँ भने चारैवटा टायरमा चाहिँ डिस्क ब्रेक रहेको छ। र त्यस्तै गरेर यो अरेन्ज र ब्ल्याक कलरको कम्बिनेसन पनि एकदमै राम्रो लागेको छ मलाई। हामीले चाहिँ यहाँ माथिपट्टि हेर्दाखेरि चाहिँ रुफ रेल पाउन सक्छौँ भने यहाँनिर चाहिँ हाम्रो चार्जिङ पोर्ट रहेको छ। यसमा चाहिँ हामीले CCS type 2 को पोर्ट चाहिँ पाउन सकिन्छ र 10 देखि 80% हुनको लागि चाहिँ जम्मा 40 मिनट्स लाग्छ। र यसमा अर्को इन्ट्रेस्टिङ फिचर भनेको यसमा भेहिकल टु लोड त छँदै नै छ, भेहिकल टु भेहिकलको पनि यसमा चाहिँ फिचर रहेको छ, जहाँ चाहिँ हामीले चाहिँ एउटा इभीसँग अर्को इभी यदि चार्ज गर्नु पर्यो भने पनि त्यो फिचर पनि रहेको छ यसमा। ब्याक लुक चाहिँ मलाई फ्रन्ट लुक भन्दा पनि अझ धेरै स्पोर्टी लागेको छ। यसमा चाहिँ धेरै एजेसहरू, कट्सहरू चाहिँ गरिएको छ र यसमा चाहिँ एक्स फ्याक्टर एलइडी ब्याकलाइट रहेको छ, जसले गर्दा लुकलाई एकदम धेरै इन्हान्स गरेको छ। र अब हामीले बुट स्पेस खोलेर हेर्दाखेरि चाहिँ हामीले 350 लिटरको चाहिँ बुट स्पेस पाउन सक्छौँ र हामीले चाहिँ यसमा इन्ट्रेस्टिङली स्पेयर टायर पनि पाउन सकिन्छ र यो अगाडिको सिटलाई चाहिँ 60-40 स्प्लिट पनि गर्न सकिन्छ। हामीले चाहिँ यहाँ डिफगर पाउनुको साथसाथै हिडन वाइपर्सहरू पनि पाउन सकिन्छ र माथिपट्टि चाहिँ सार्क फिन दिएको छ र यहाँ तल चाहिँ Nexon.ev भनेर लेखिएको छ र यो .evलाई चाहिँ ब्लू कलरले लेखिएको छ भने योबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ यो चाहिँ प्योर इभी प्लेटफर्ममा चाहिँ बनेको हो र हामीले चाहिँ यसमा हेजार्ड सेन्सर्सहरू पछाडि ब्याक क्यामेरा त पाइ नै हाल्छौँ। अब स्टेरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम स्टर्डी स्टेरिङ छ र यो चाहिँ लेदर ऱ्याप्ड स्टेरिङ छ र त्यस्तै गरेर हामीले मल्टिमिडियाको कन्ट्रोल, क्रुज कन्ट्रोलको लागि चाहिँ बटन्सहरू चाहिँ यहीँ इनबिल्ट भएर आएको छ भने टाटाको लोगो चाहिँ हामीले यहीँ देख्न सक्छौँ जुन चाहिँ इलुमिनेट हुन्छ। र यसमा चाहिँ डिकट स्टेरिङ दिएको छ भने अगाडिपट्टि चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ तपाईँहरूले खोज्नुभएको सबै कुरा चाहिँ यहाँ पाउन सक्नुहुन्छ। लाइक अब कति पर्सेन्ट चार्ज बाँकी छ गाडीमा, अनि कति रेन्ज अब कुद्छ, अनि कति अहिलेसम्मको किलोमिटर चाहिँ कति भयो होइन। अनि त्यस्तै गरेर यसमा चाहिँ रिजेनेरेटिभको चाहिँ लेभल्सहरू छ, जस्तै यहाँबाट प्लस हुन्छ भने लेभल यहाँबाट चाहिँ लेभल 1, लेभल 2, लेभल 3 गरेर माइनस पनि गर्न मिल्छ। र अब यतापट्टि हेर्नुहुन्छ भने चाहिँ हामीले इन्फोटेनमेन्ट सिस्टम पाउन सक्छौँ र यसको टच सेन्सिटिभिटी पनि एकदमै राम्रो छ। यसमा चाहिँ हामीले एन्ड्रोइड अटो, एप्पल कारप्लेहरू पाउनुको साथसाथै चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा मलाई के लागेको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ JBL को स्पिकर छ। टाटाको हरेक गाडीमा साउन्ड सिस्टम चाहिँ अति नै राम्रो हुन्छ। सो यसमा पनि हामीले JBL कै स्पिकर पाउन सक्छौँ र यहाँ चाहिँ हामीले आफ्नो इन्ट्रेस्टको अनुसारले यसलाई कस्टम पनि गर्न सक्छौँ, लाइक अकस्टिक, बेस, वाइड, हामीलाई के मनपर्छ हामी त्यसलाई चेन्ज गर्न सक्छौँ। सिटहरू कम्फर्टेबल हुनुको साथसाथै वेल कुसन पनि छ र हामीले चाहिँ म्यानुअली सिटलाई एडजस्ट गर्न सक्छौँ भने अर्को इन्ट्रेस्टिङ कुरा यसमा के छ भन्दाखेरि चाहिँ यहाँबाट हामीले सिटलाई कुल पनि गर्न सक्छौँ 3 डिफ्रेन्ट मोड्सहरूमा। यो गाडीमा अर्को फिचर भनेको चाहिँ भोइस कमान्ड पनि यसले लिन्छ। सो यसले चाहिँ इङ्ग्लिस अनि हिन्दी ल्याङ्ग्वेजलाई चाहिँ डिटेक्ट गर्छ र कहिलेकाहीँ अब हिन्दी ल्याङ्ग्वेजसँग नेपाली सिमिलर हुने भएको कारणले गर्दाखेरि चाहिँ नेपाली पनि कहिलेकाहीँ बुझिहाल्छ। So can you please close the sunshade?
Okay, closing sunshade.
हिन्दीमा पनि भनेर हेरौँ एकचोटि।
सनसेड खोलिदिनुहोस् न।
All right, sunshade खोल रहे हैं।
ल खुल्यो। टाटाको पहिलेको इभिजहरूमा चाहिँ हामीले ट्राई एरो डिजाइन चाहिँ धेरै देखिने गर्थ्यौँ। सो यो इभीमा पनि हामीले चाहिँ यहाँ मिनिमली ट्राई एरो डिजाइन चाहिँ राखेको पाइन्छ भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ स्टिचेसहरू चाहिँ ब्लू कलरले गरेको छ, इभन सिटहरूमा चाहिँ ब्लू कलरको स्टिचेसहरू गरिएको छ। सो मलाई चाहिँ टाटाको इभी भन्न साथै पर्सनली ब्लू कलर झट्ट आउँदाखेरि चाहिँ ब्लू कलरको याद आउँथ्यो। सो यहाँ पनि मैले यो कुरा चाहिँ ठ्याक्क डिटेल्समा पाएको छु। र त्यस्तै गरेर तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यो ग्लास स्क्रिनमा चाहिँ हामीले धेरै कन्ट्रोल्सहरू चाहिँ यहीँबाट गर्न सकिन्छ। लाइक अब चार्जिङ पोर्टहरू खोल्नेदेखि लिएर 360 क्यामेरा पनि हामीले वान टचमै यहाँ भिजिबल हुन्छ र हाम्रो यो क्यामेरा क्वालिटी पनि राम्रो नै लागेको छ मलाई। यसमा हामीले 3D view गरेर साइड भ्युजहरू मजाले देख्न सक्छौँ। र अर्को मलाई राम्रो लागेको कुरा भनेको चाहिँ जस्तै हामीले यहाँनिर राइट इन्डिकेटर बाल्न साथै चाहिँ ठ्याक्क राइट साइडपट्टिको राइट भ्यू चाहिँ देख्छौँ। सो यो चाहिँ राइड गर्दाखेरि चाहिँ एकदम धेरै कन्भिनियन्ट लागेको थियो। सो सेन्ट्रल कन्सोलपट्टि हेर्दाखेरि the first thing I notice here is this circular dial. पहिलाको नेक्सनमा चाहिँ हामीले यहीँबाट ड्राइभ, न्युट्रल, पार्किङमा हामी यहीँबाट चेन्ज गर्थ्यौँ भने अहिले चाहिँ हामीले यहाँबाट इको, सिटी, स्पोर्ट्समा चाहिँ मोड्सहरूलाई चेन्ज गर्न सक्छौँ। र त्यस्तै गरेर यहाँ चाहिँ हामीसँग मोड सिफ्टर छ जुन चाहिँ एकदम स्टडी छ र यहाँ एक बटन क्लिक गरिसकेपछि चाहिँ हामीले हाम्रो मोड्सलाई यहीँबाट सिफ्ट गर्न सक्छौँ। एकदम कन्भिनियन्ट छ यो पनि। र यो चाहिँ पार्किङको बटन भइहाल्यो। त्यस्तै गरेर यहाँबाट अटो होल्ड हुन्छ गाडी भने यतापट्टि आउँदाखेरि चाहिँ भित्रपट्टि राखिएको छ यो युएसबी पोर्टहरूलाई चाहिँ यहाँ राखिएको छ भने 12 भोल्टको सकेट पनि हामीले यहीँ पाउँछौँ। र यतापट्टि चाहिँ हामीले वायरलेस चार्ज गर्न सक्छौँ आफ्नो फोनलाई भने यहाँ आर्मरेस्ट छ प्रपर। अनि यहाँ सानो कसरी खुल्दो रहेछ, यो चाहिँ सानो स्टोरेज स्पेस पनि छ, यहाँ यस्तो सामानहरू राख्न सक्छौँ। अगाडिपट्टि ग्लभ बक्समा चाहिँ हामीले अलिकति युनिक डिजाइन चाहिँ पाउन सक्छौँ। यहाँ चाहिँ कप होल्डर पनि दिएको छ र आफ्नो सामानहरू त अफकोर्स यहाँ अब राख्ने स्पेस टन्नै छ। र अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ धेरै सेफ्टी फिचरहरू पनि रहेका छन्, जसमा चाहिँ हामीले 6वटा एयरब्यागहरू पाउन सक्छौँ, ABS with EBD, TPMS, hill assist जस्ता सेफ्टी फिचरहरू चाहिँ यसमा पाइन्छ। पछाडि प्यासेन्जर सिटमा आइसक्दासम्म चाहिँ सिटहरू कम्फर्टेबल नै छ, वेल कुसन छ र यसको थाई सपोर्ट पनि एकदम राम्रो छ र हाम्रो यसको head room plus leg room पनि इनफ नै छ भने यतापट्टि चाहिँ एडिसनली आर्मरेस्ट दिएको छ र यहाँ चाहिँ कप होल्डर पनि दिएको छ। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ बच्चाको लागि आइसोफिक्स पनि राखिएको छ र अगाडिपट्टि चाहिँ हामीले एसी भेन्ट्सहरू चाहिँ पाउन सक्छौँ र USB type C port पनि राखिएको छ। सो लास्टली वारेन्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले ब्याट्रीमा चाहिँ 8 इयर्स र मोटरमा चाहिँ 3 इयर्ससम्मको वारेन्टी पाउनुहुन्छ भने यो K3 EV को प्राइस चाहिँ 48.99 लाख हो र this is the only variant that you get in this vehicle. तर कलर अप्सन्स भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ पाउन सक्नुहुन्छ। र त्यस्तै गरी टाटाको कर्भ इभी पनि लन्च भइसकेको छ, सो त्यसको भिडियो पनि हामी छिटै लिएर आउँदैछौँ। Till then drive electric, go green. Bye.